भदौ 24 गते भएको विध्वंसकारी प्रदर्शनबाट डडेल्धुरामा मात्रै करिब 3 करोड मूल्य बराबरको क्षति भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय डडेल्धुराका प्रहरी निरीक्षक एवं सूचना अधिकारी डमर विष्टले दिएको जानकारी अनुसार सरकारी, गैरसरकारी कार्यालय, पार्टी कार्यालय र सुदूरपश्चिम प्रदेश सामाजिक विकास राज्य मन्त्रीको घरमा गरिएको आगलागी तोडफोडबाट करिब 3 करोड मूल्य बराबरको क्षति भएको हो। उनका अनुसार अमरगढी नगरपालिका, आन्तरिक राजस्व, मालपोत, नापी, यातायात, निर्वाचन कार्यालय लगायत सरकारी कार्यालयहरू, ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुक, बहुउद्देश्य विकास समाज एमपीटीएस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, बीपी काङ्ग्रेस पार्टी कार्यालय र राज्यमन्त्री सरस्वती खड्काको घरमा आगजनी र तोडफोड हुँदा करिब 2 करोड 57 लाख मूल्य बराबरको क्षति भएको छ। आन्दोलन साम्य भइसकेपछि नवदुर्गा गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा राति आगजनी गरिएको थियो। यसमा भएको क्षतिको पूर्ण विवरण भने आइसकेको छैन। अहिलेसम्म हेर्दा सबैभन्दा बढी क्षति गैर सरकारी संस्था रुडुकमा भएको छ। रुडुकका दुईवटा भवन र सबै सामग्रीहरू आगजनीबाट ध्वस्त भएका छन्। रुडुकमा करिब 40 लाख मूल्य बराबरको क्षति भएको जनाइएको छ। सरकारी कार्यालयहरूमध्ये मालपोत कार्यालयको करिब 30 लाख क्षति भएको छ। अन्य कार्यालयहरूले सेवा प्रवाह गरे पनि मालपोत कार्यालयको काम ठप्प छ। मालपोत कार्यालयका प्रमुख कमलापति भट्टका अनुसार दुईवटा मोटरसाइकल, कम्प्युटर, प्रिन्टर, स्क्यानर गरी 20 थान ध्वस्त भएका छन्। झ्यालका सिसाहरू फुटाइएका छन्। अनलाइन सूचीकृत नभएका मोटहरू ध्वस्त हुँदा अभिलेखहरू पनि नष्ट भएका छन्। बुधबार बेलुकीसम्म सामग्रीहरू खरिद गरी सेवा सुचारू गरिने उनले बताए।
खास गरी झ्यालका सिसाहरू जम्मै फुटेका छन्। 7वटा चालु अवस्थामा रहेका, लगभग 10वटा कम्प्युटर जति नखोलेर भित्र राखेका नयाँ कम्प्युटरहरू र मर्मत गर्नुपर्ने 10-12वटा मर्मत गर्नुपर्ने कम्प्युटरहरू, स्क्यानर, कम्प्युटर, प्रिन्टर गरेर तोडफोड भएका छन्। दुईवटा मोटरसाइकल नष्ट गरेका छन् आन्दोलनकारीहरूले। समग्रमा हाम्रो कार्यालयको मूल्य खुलेको मात्र, यो झ्याल सिसाको हामीले ठेकेदारले बनायो, यसको मूल्य खुलेको छैन, कति हुन्छ अब यसको थाहा भएन। मूल्य खुलेको पनि 29,99,564 रुपियाँको हाम्रो क्षति भयो। एउटा कम्प्युटरले हुने, एउटा डट पेनले हुने काम हाम्रो यो एलआरआइएमएस चलाउनु पर्ने र सबै फाँटमा इन्ट्री गरेर सबै फाँटमा हेर्नुपर्ने अवस्था छ। अब हामी अहिले तत्काललाई हामी कार्य सञ्चालनको लागि कम्प्युटर खरिद गर्ने तयारी गरिरहेका छौँ र पर्सि बेलुकीसम्म हाम्रो उपकरणहरू जडान भएपछि हामी बुधबारदेखि लगभग लगभग जनताको काम गर्ने भन्ने अभिप्रायका साथ लागेका छौँ।
जेनजी प्रदर्शनले उग्र रूप लिएपछि 24 गतेदेखि बन्द भएका विद्यालयहरू आइतबारदेखि सञ्चालनमा आएका छन्। 24 गते प्रदर्शनकारीले केही सरकारी गैरसरकारी कार्यालय र पार्टी कार्यालयहरूमा आगजनी तोडफोड गरेपछि अपराह्न 3 बजेदेखि जिल्ला सदरमुकाम क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको थियो। शुक्रबार राति देशले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री पाएपछि शनिबार बिहानैदेखि कर्फ्यू हटेको थियो। शनिबार कर्फ्यू हटेपछि एक साता बन्द रहेका विद्यालयहरू आइतबारदेखि खुलेका छन्।